दर्शकवृन्द नमस्कार। ओलि देउबा सिडिओ पक्राउ, गृहमन्त्रीको हिम्मत, सरकारका प्रधानमन्त्री सुशीला कार्कीले डराइरहेकी छिन्, किनभने अहिले जेनजी युवाहरूले मन्त्रीमण्डल गठनमा ढिलाइ भयो र जेनजीहरूका माग पनि पुरा नहुँदाखेरि जेनजीहरूका धेरै मागहरू पुरा भएका छैनन्, ती अब पुरा पनि हुन सक्दैनन्। प्रधानमन्त्री सुशीला कार्की आफै डराएकी छिन्। आखिर के विषयमा डराएकी छिन् सुशीला कार्की? र प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीमण्डलमा आज दुई मन्त्री छनौट गर्दैछिन्, आखिर कसलाई मन्त्री बनाउँदैछन् भन्ने विषयमा पनि आजको विषयमा हामी प्रस्तुत तपाईँले जानकारी दिने नै छौँ भने त्यो सँगै ओलि देउबा सिडिओ पक्राउबारे पनि जानकारी दिने नै छौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। दर्शकवृन्द, यति बेला ओलि देउबा र सिडिओलाई पक्राउ गर्नको लागि जेनजीहरूले माग गरिएको छ। सिडिओ काठमाडौँ जिल्ला प्रशासन अधिकृत सिडिओ प्रशासक प्रमुख काठमाडौँका र तिनलाई भने अहिले सिडिओलाई पक्राउ गर्नको लागि जेनजी युवाहरूले माग गरिएको छ र अहिले ओलि देउबालाई तत्काल पक्राउ गर्नुपर्छ, लेखकलाई पनि तत्काल पक्राउ गर्नुपर्छ। रमेश लेखक, ओली र देउबाले मिलेर नै यो सरकार चलाएको थियो अघिल्लो सरकार, र अहिले पनि जेनजी युवाहरू सडकमा उत्रिनु भन्नको मुख्य कारण नै भ्रष्टाचार हो र यो भ्रष्टाचारलाई अब हामीले बन्द गर्नको लागि र यतिका दिनसम्म भ्रष्टाचार गरेको सरकारी बनाउनको लागि, सरकारी सम्पत्ति बनाउनको लागि भए पनि र 72-74 जना जुन शहीद भएका छन् तिनकै आत्मा शान्तिको लागि भए पनि अब देउबा, ओली र सिडिओलाई पक्राउ गरी रमेश लेखकलाई पनि पक्राउ गरी अनुसन्धान अगाडि बढाउनको लागि जेनजीहरूले आज गृह मन्त्रालयमा गएर माग गरेका छन्। त्यो सँगै दर्शकवृन्द, मानवाधिकार तथा शान्ति समाजले पनि ओलि देउबा रमेश लेखकलाई सिडिओलाई पक्राउ गरी तत्काल पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउन माग गरेका छन्। उनले एक विज्ञप्ति सार्वजनिक गर्दै भनेका छन् कि यो देशमा र यो अघिल्लो सरकारमा भ्रष्टाचार धेरै भएको हुनाले, अहिलेसम्म 7 दशकसम्म भ्रष्टाचार धेरै भएको हुनाले अझै पनि तिनीहरूको सम्पत्ति धेरै ठुलो छ, अझै पनि राजनीतिमा आउन चाहिरहेका छन् र अझै पनि उनकै सत्ता बन्ने हो र अझ त्यस्तालाई अनुसन्धानको घेरामा ल्याउनको लागि छिटोभन्दा छिटो र यति क्षतिपूर्ति भइरहेको छ, यति क्षतिपूर्तिको पनि भरपाई कसले बुझाउने भन्दै मानवाधिकार आयोग र शान्ति सुरक्षा आयोगले भने अहिले माग गरेको छ, विज्ञप्ति समेत निकालेको छ तस्बिन। त्यसै गरी अब यस विषयमा गृहमन्त्री रमेश लेखकले पनि, पहिलो गृहमन्त्री रमेश लेखकले पनि जेनजीको आन्दोलनमा एक दिन 23 गतेको दिन गोली चलाउन आदेश दिएकै हो र दिएकै हुनाले उनले राजीनामा दिएकै हुन्। राजीनामा दिएर मात्र हुँदैन कि अब पक्राउ पनि गर्नुपर्छ भन्दै आक्रोश दिएका छन् भने अबको यस विषयमा जुन जुन विषय घटिरहेको छ यस विषयमा अहिले तत्कालका गृहमन्त्री ओमप्रकाश अर्यालले पनि अब बुझ्नुपर्ने दिन आइसकेको छ। नडराइकन कसैको धम्की नडराइकन राम्रोसँग जोस जागर र हिम्मतका साथमा ओमप्रकाश अर्यालले भने अब अगाडि बढ्नुपर्ने बेला आइसकेको छ र एक्सन लिने बेला आइसकेको छ। दर्शकवृन्द, यति बेला जेनजीहरूको माग पुरा नहुँदा प्रधानमन्त्री सुशीला कार्की डराइरहेकी छिन्। उनलाई के भनेर सत्ता सुम्पिएको जेनजी युवाहरूले, के के सोचेर जेनजी युवाहरूले सत्ता सुम्पिएको र अहिले ज्ञानेन्द्र शाहीले पनि, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले पनि भनेका छन् कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नहुने, अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी चुनिने भन्दै सुशीला कार्कीलाई यी निर्णय राख्दै सरकारमा सत्तामा जेनजी युवाहरूले पठाएको हो। तर अहिले भने ती निर्णयहरू नहुने, के के निर्णय आउनुहोस् यहाँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नहुने, प्रदेश सरकार खारेज नहुने, संवैधानिक निकायबाट राजनीतिक तवरले नियुक्ति हुने जुन पनि पदमा राजनीतिक तरिकाले नियुक्ति हुने थिए त्यो कहिल्यै पनि बन्द नहुने र भ्रष्टाचारीहरूलाई सर्वस्व हरण गरी आजीवन कारावास नहुने, जति पनि भ्रष्टाचार गर्यो त्यसलाई सर्वस्व हरण गर्नु नहुने गरी आजीवन चाहिँ कारावास नहुने, राष्ट्रिय एकता कायम हुँदैन, अझै पनि राष्ट्रिय एकता कायम नहुने भन्दै पाँचवटा निर्णयहरू।
र जेनजी युवाहरूको पनि राष्ट्रिय एकता हुने, भ्रष्टाचार लिहरूलाई कारावास आजीवन हुने, प्रत्यक्ष निर्वाचित छुन्ने, प्रदेश सरकार खारेज हुने, राजनीतिक तौरबाट जो जो पनि पदमा नियुक्ति भएका छन् तिनलाई स्वतः बन्द गर्ने भनेर अझैसम्म पनि यी युवाहरूले उठाइरहेका थिए प्रश्नहरू, मागहरू। यी मागहरूलाई अझैसम्म पनि सुशीला कार्कीले पुरा नगर्दाखेरि अझै पनि सुशीला कार्की डराइरहेकी छिन्। गृहमन्त्रीलाई हिम्मत मिलिरहेको छ। गृहमन्त्री हिम्मतका साथ अब यी नेताहरूलाई ओली, देउबा, काठमाडौँका प्रशासक अधिकृत सिडिओलाई पनि पक्राउ गर्नुपर्छ र अनुसन्धान घेरामा अगाडि ल्याउनुपर्छ। गोली चलाउने आदेश कसले दियो भन्दै ओली, देउबा र रमेश लेखक र सिडिओलाई पक्राउ गर्नको लागि अगाडि बढिएका छन् भन्न म चाहन्छु दर्शकवृन्द। यो सँगै दर्शकवृन्द, अहिले सरकार तीव्र गतिमा काम अगाडि बढिरहेको छ। सुशीला कार्कीको विरोध भए पनि अन्य कुलमान घिसिङ, ओमप्रकाश अर्याल र अन्य नेताहरूको, अन्य मन्त्रीहरूको, तिनै मन्त्रीहरूको अहिले कम्पिटिसन चलिरहेको छ। राम्रो धमाधम काम कारबाहीहरू अगाडि बढिरहेका छन्। कुलमान घिसिङले पनि चेतावनी दिएका छन्, एक रुपियाँ पनि यदि भ्रष्टाचार गर्यो भने कसैलाई पनि म छोड्दैन, एक रुपियाँ पनि भ्रष्टाचार गर्न पाइँदैन, पाइन्न, कसैले गर्नु हुँदैन भन्दै कुलमान घिसिङले निर्देशन दिएका छन्। दर्शकवृन्द, खुसी खबर छ, अवरुद्ध भएको जुन नारायणगढ मुगलिङ सडक थियो त्यो सडकमा जुन एकतर्फी सञ्चालनमा आइसकेको छ, त्यो सडकमा पहिरो आएको थियो, एकतर्फी सञ्चालन भइसकेको छ भने 3 दिन लगाएर त्यहाँ चालकहरू त्यहाँबाट निस्केका छन्। आज अझै पनि पहिरो खस्ने सम्भावना बलियो रहेको छ। वैकल्पिक बाटो अपनाउनको लागि म हार्दिक अनुरोध गर्दछु, किनभने त्यहाँ अझै पनि टु वेमा गाडी चलिरहेका छैनन्, वान वे मात्र खुलेको छ, 3 दिनपछि खुलेको हो त्यही पनि, र अझै पनि सफाइ अभियान त्यहाँ सफाइ गरिरहेका छन् भने अझै पनि त्यहाँ जाम पर्ने सम्भावना बलियो रहन्छ। अझै पनि भन्न सकिँदैन कि त्यहाँ निरन्तर चलिरहेको छ, निरन्तर खुलिरहेको छ भन्न सकिँदैन, अझै पनि बन्द हुन सक्छ। आशा गरौँ त्यहाँ बन्द नहोस्, पहिरो नहोस्, हामी आशा गरौँ दर्शकवृन्द। त्यसै गरी भोलि घटस्थापना दिवस हो दर्शकवृन्द, भोलि जमरा राख्ने दिन हो। दसैँ अब नजिकै छ, 10 दिन मात्र बाँकी छ। अब भोलि दसैँको दिन जमरा राख्ने दिन भएपछि भोलिको जमरा राख्ने सायद भने भोलि बिहान 9:13 भोलि जमरा राख्ने सायद छ। भोलि सबैले 9:13 जमरा राखिदिनु होला र आफ्नो उल्लासका साथमा दसैँ मनाउनु होला, किनभने यो देशमा अहिले सङ्कटकाल लागेको छ। जेनजीहरूले 72-74 जनाको परिवारले अहिले निशब्द छ, हजारौँभन्दा बढी परिवारहरूका छोराछोरीहरू घाइते भएका छन्। त्यही भएको हुनाले यसपालिको दसैँ अलि नराम्रो भए पनि तर बनाउनु होला। जमरा राख्ने दिन भोलि छ, भोलि 9:13 छ दर्शकवृन्द। दर्शकवृन्द, यो दुःखको खबर हो। कैलाली जिल्लामा भएका 2 लाख नागरिकका जनताका, 2 लाख जनताका राष्ट्रिय परिचय पत्र जलेर नष्ट भएका छन्। जेनजी आन्दोलनमा रहेका बेला आन्दोलनकारीहरूले जिल्ला प्रशासन, कैलाली जिल्ला प्रशासन पनि आक्रमण गरेको थियो, जलाएको थियो र त्यहाँ भएका 2 लाख राष्ट्रिय परिचय पत्रहरू जलेका छन्। अब त्यो बन्ने प्रक्रिया अझ ढिलो हुन्छ। 2 लाख नागरिकहरूले, जनताहरूले राष्ट्रिय परिचय पत्र अझै पनि पाएका छैनन्। त्यसै गरी सुशीला कार्कीले आज सञ्चार मन्त्रीमा पत्रकार जगदीश खरेललाई राख्ने भएकी छिन्। सञ्चार मन्त्रीमा पत्रकार जगदीश खरेल र शिक्षा तथा विज्ञान तथा प्रविधि मन्त्रालयमा अहिले मन्त्री बनाउनको लागि महावीर पुनलाई आजै शपथ ग्रहण गराउने भनेर जानकारी आएको छ भने यो यकिन जानकारी पनि होइन, आधिकारिक जानकारी भने होइन, तर अहिले समाचार माध्यमहरूमा आइरहेका छन् छ्यापछ्याप्ती सञ्चार मन्त्री बन्ने भएका छन् जगदीश खरेल र त्यसै गरी शिक्षा तथा प्रविधि मन्त्रीमा महावीर पुन बन्ने छन् भन्दै राष्ट्रपति र प्रधानमन्त्री सुशीला कार्कीले तिनलाई अफर गरेकी छिन् भनेर सुन्नेमा आएको छ। दर्शकवृन्द, अन्तिममा म जाँदा जाँदै भन्न चाहन्छु कि हाम्रो देशको सबैभन्दा ठुलो न्यायको ढोका, न्यायको पर्खाल, न्यायको निकाय भनिने सर्वोच्च अदालतमा आज इजलास पालको मुनि बसेर इजलास बसेको छ, मुद्दाको फैसला भइरहेको छ। अझै पनि सर्वोच्च अदालत बन्न सकिरहेको छैन। हामी आजको विषयवस्तुबाट छुटिन्छौँ। आजको विषयवस्तुमा हामीले ओलि देउबा सिडिओ पक्राउ, गृहमन्त्री हिम्मत हार्नु हुँदैन, हिम्मत गृहमन्त्रीको हिम्मतका साथ अगाडि बढिरहेका छन् भने प्रधानमन्त्री डराएकी छिन् भन्दै आजका दुई मन्त्री को को बन्छन् भन्ने कुरा पनि हामीले चर्चा गऱ्यौँ भने जेनजीहरूको माग अझै पनि पुरा भएको छैन। मुगलिङ सडक नारायणगढ सडक अझै खुलिसकेको छ। हवस् त हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा दिउँला। हवस् नमस्कार, हामी भेट्ने नै छौँ भोलि। हवस् नमस्कार, त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला।